दर्शकवृन्द नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, चलचित्र विकास बोर्डले असार 27 गते शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान वितरण समारोहको बारेमा अभिनेता सरोज खनालले फोटो र फेसबुक प्रतिक्रियाले अहिले चर्चा पाएको छ। सरोज खनालले करिश्मा मानन्धरको फेसबुकमा प्रतिक्रिया दिने क्रममा राष्ट्रपति कार्यालयको शौचालयमा तस्बिर खिचेर त्यो तस्बिरसहित यस्तो लेखेका थिए। सम्मानित हुने र सम्मान गर्ने त सोफामा बसेका थिए, तर प्रस्तुति दिने 35 जनालाई 8x10 को कोठामा कोचेर राखे। म चाहिँ टोयलेटको कमोडमा बसेर आफ्नो पालो पर्खी बसे। अभिनेता खनालले फेसबुकमा लेखेका छन्। के गरौँ, आफ्नै क्षेत्रको दुर्दशा दर्शकलाई देखाएर आफ्नै बेइज्जत हुन्छ र सेयर गरिन, तर मनको बह कसलाई कह भन्छन्, त्यसैले I share with you. Saroj Khanal जस्तो वरिष्ठ कलाकारले किन राष्ट्रपति कार्यालयको शौचालयमा बसेर फोटो सेसन गरे करिश्माको फेसबुक स्ट्याटसमा हाले त? यति बेला यो कुराले धेरैको चासोको विषय बनेको छ। यसबारे सोमबार चलचित्र विकास बोर्डले प्रेस विज्ञप्ति जारी गरेर स्पष्ट समेत पारेको छ। हो दर्शकवृन्द, रमाइलो प्रसङ्ग के भने सरोज खनालले भनेको 8x10 को कोठाको वास्तविक साइज त 12x20 को रहेछ। अर्कोतर्फ कलाकार खनाल आफैले नियोजित रूपमा टोयलेटको कमोडमा बसेर अभिनेत्री चुल्ठिम गुरुङलाई मेरो नयाँ पोजको फोटो खिचिदिनुहोस् त भनेर यस्तो स्टाइलको फोटो सेसन गरेर हालेका रहेछन्। दर्शकवृन्द, आखिर राष्ट्रपति कार्यालयको शौचालयमा पसेर सरोज खनालले फोटोसुट गरेर स्ट्याटस हाल्नुको कारण पुरस्कार नपाएको आक्रोशको रूपमा लिएको छ। राष्ट्रपति चलचित्र पुरस्कारका लागि सरोज खनाल पनि चलचित्र पञ्चायतबाट दावेदार मानिएका थिए। दर्शकवृन्द, उनी त्यो फिल्ममा खलनायकको चरित्रमा थिए। जब उत्कृष्ट अभिनेतातर्फको 2074 सालको राष्ट्रिय चलचित्र पुरस्कार फिल्म मङ्गलमबाट पुष्प खड्काले पाए, त्यसपछि सरोज दुखी देखिएका थिए। दर्शकवृन्द, आफूले पञ्चायतबाट सो पुरस्कार नपाएपछि अभिनेता खनालले यस्तो स्ट्याटस लेखेको आरोप लागेको छ। यो आरोपबारे हामी चाँडै अभिनेता सरोज खनाललाई भेटेर अन्तर्वार्ता गर्नेछौँ। यसपटक भव्य रूपमा सम्पन्न भएको राष्ट्रिय चलचित्र पुरस्कार अन्तत सरोज खनालको टोयलेट कम्बोर्डको फोटो सेसनले विवाद तुल्याएको छ। यो समाचारले सञ्चार माध्यममा समेत स्थान पाएको सोमबार साँझ चलचित्र विकास बोर्डले यस्तो विज्ञप्ति जारी गरेको छ। दर्शकवृन्द, चलचित्र विकास बोर्डले असार 27 गते शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको राष्ट्रिय चलचित्र पुरस्कार तथा दीर्घ साधना सम्मान वितरण समारोहको बारेमा अभिनेता सरोज खनालको फोटो र फेसबुक प्रतिक्रियाबारे चलचित्र विकास बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। दर्शकवृन्द, अभिनेता सरोज खनालले राष्ट्रपति कार्यालयको सभा हलमा कार्यक्रम प्रस्तुत गर्ने क्रममा त्यहाँ रहेको शौचालयमा बसेर व्यङ्ग्यात्मक शैलीमा फोटो सेसन गरेर सामाजिक सञ्जालमा पोस्ट गरी लेख्नु भएको स्ट्याटस र त्यसपछि विभिन्न सञ्चार माध्यममा आएको समाचारबारे बोर्ड निम्न कुरामा प्रश्न पार्दैछ भन्दै पाँचवटा बुँदा उल्लेख गरेको छ। बुँदा नम्बर 1 मा राष्ट्रपति भवनको सभा हलसँगैको शौचालयमा बसेर गरिएको फोटो सेसन कार्य कुनै असुविधाका कारण नभएर नियोजित रूपमै खिचिएको हाम्रो ठहर छ। बुँदा नम्बर 2 मा पुरस्कार समारोहमा सुरुमै 12 मिनेटको नृत्य प्रस्तुत गरिएको र नृत्य प्रस्तुत गर्नुभन्दा आधा घण्टा अघि तयारीका लागि कलाकारहरू मञ्चको विमुख कक्षसँगै विभिन्न स्थानमा बस्ने व्यवस्था मिलाइएको जानकारी गराउँदछौँ भनिएको छ। यस्तै शौचालयमा बस्नुपर्ने गरी कुनै पनि कलाकारलाई असुविधा नभएको पनि बोर्ड स्पष्ट पार्न चाहन्छ भनिएको छ। साथै कार्यक्रम अवधिभर कुनै पनि कलाकारले प्रतीक्षा कक्षमा बसिरहनु पर्ने बाध्यता नरहेको बोर्ड स्पष्ट पार्दछ भनिएको छ। नृत्य सकिनासाथ सम्पूर्ण कलाकारलाई सभा हलमै बसेर कार्यक्रम हेर्ने व्यवस्था मिलाइएको र उहाँहरूले पनि हलमै बसेर कार्यक्रम हेरेको पनि बोर्ड स्पष्ट पार्दछ भनिएको छ। बुँदा नम्बर 3 कार्यक्रम सुरु हुनु अघि र पछि पनि नृत्य प्रस्तुत गर्ने सम्पूर्ण कलाकारहरूलाई कुनै असुविधा नहोस् भनेर बोर्डका अधिकृत तहका 4 जना कर्मचारी सहित 10 जना कर्मचारी उहाँहरूको सेवामा रहेको र उहाँहरूलाई सो क्रममा खाजासँगै आवश्यक पिउने पानी समेत उपलब्ध गराइएको स्पष्ट पारिएको छ। सो क्रममा कर्मचारी पनि कलाकारहरूसँगै प्रतीक्षा कक्षमै थिए। अभिनेता खनालले सो क्रममा आफूलाई असुविधा भयो भनेर सँगै रहेका बोर्डका कर्मचारीलाई पनि कुनै गुनासो नगरेको बोर्ड स्पष्ट पार्दछ भनेर विज्ञप्तिमा लेखिएको छ। दर्शकबिन, यस्तै बुँदा नम्बर 4 मा राष्ट्रिय चलचित्र पुरस्कारको सम्पूर्ण कार्यक्रम चलचित्र विकास बोर्डद्वारा आयोजना गरिएको र राष्ट्रपति कार्यालयबाट कार्यक्रम हल एवं समय मात्र उपलब्ध गराइएकाले त्यहाँ भएका सबै कार्यको जिम्मेवारी बोर्डमा रहेको जानकारी गराइएको छ। तसर्थ यो विषयसहित राष्ट्रपति कार्यालयको कुनै सम्बन्ध नरहेको सम्पूर्ण सञ्चार माध्यमलाई अनुरोध गर्दछ भनेर विज्ञप्तिमा लेखिएको छ। विज्ञप्तिको बुँदा नम्बर 5 मा यस्तो लेखिएको छ, सम्पूर्ण सुविधा उपलब्ध गराउँदा गराउँदै पनि भुलवश कलाकारहरूलाई कुनै कमी कमजोरी भएको भए बोर्ड क्षमा चाहन्छ र आगामी दिनमा पुरस्कार समारोहलाई अझ परिष्कृत गर्दै जाने प्रतिबद्धता जाहेर गर्दछ। दर्शकबिन, सरोजको टोयलेट फोटोको वास्तविक बारे बोर्डको भनाइ यहाँहरूलाई कस्तो लाग्यो? निष्पक्ष प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।